यो हाम्रो निगुरो पूर्वको स्पेसल।
टिका लाएर अगाडिदेखि पैसा दिनुपर्छ अरे, होइन?
हो ड्याडी।
दिक्क भइसक्यो फोटो भयो, मलाई चाहिएन।
अङ्कल चोरी है, यो भिडियो हेर्नु भने चाहिँ नरिसाउनु होला। चार पाँचवटा चोरी गुन्द्रुक खदाइ भएर मेरो कान्छी दिदी दोस्रो खेप आएको म चाहिँ। अनि
वाउ।
बुढाबुढीको मन त माइत आउँदाखेरि मानेको छैन, यी गरिहाल्नु राइट now यतिको चाहिँ गर। हेलो साथीहरू सबैजना नमस्कार, म रमा सुवेदी, रमा इन्टरटेनमेन्ट च्यानलमा स्वागत गर्दछु। म फेरि मोबाइल, ल्यापटप, टिभी र हजुरहरूको मनमा आइसकेँ, छाइसकेँ होइन। मेरो साथीहरू सबैजना सन्चै हुनुहुन्छ भन्ने आशा गरेको छु। सन्चो हुनु पनि पर्यो होइन, नभए सन्चो हुनु भएन भने त मेरो भिडियो हेर्न पाउनुहुन्न, हेर्न सक्नुहुन्न। तर बिरामी भएर सुत्नुभयो भने पनि मेरो भिडियो चाहिँ हेर्नु होला ल प्लिज। के बोलेको भन्नु न। अनि साथीहरू नयाँ दिन फेरि नयाँ सुरुवात, नयाँ भ्लग, नयाँ डेली भ्लग लिएर आउने गरेको छु तपाईँहरू सामु होइन। अनि के छ अरू सबै खबरहरू ठिकै छ होला। हेर्नुहोस् न, मेकअप छोरीले मेकअप गरेको हेर्नुभयो नि, एकदम लामो भएको थियो, मैले काट्दै ओर्दै गरेको छु होइन। कतिको चित्त बुझ्दो बुझ्दैन साथीहरूलाई, ठिकै छ। अनि यहाँ ए गर्मी यस्तो छ, अनि यस्तो अनुहार मेकअप कहीँ अडिन्छ त? त्यो त बेलुका फेन लगाएर एकदम शीतल बनाएर मात्रै मैले गरेको, नभए मेरो अनुहार मेकअपै अडिँदैन क्या। म यस्तै हो, पहिलेदेखि यस्तै हो। अनि गाह्रो छ मलाई चाहिँ होइन साथीहरू। आज फेरि यो कहाँ आई यत्रो ठुलो भान्साघर भनेर भन्नुहुन्छ होला। अनि अर्को कुरा साथीहरू, अब म चाहिँ के भने एकदम मेरो चाहिँ मैले रेगुलर दिन सकेको छुइनँ साथीहरूलाई होइन, एकदम आशा गरेर बसिराख्नुहुन्छ होला, सरी त्यसको लागि मैले कान समातेँ है, कान समातेँ है साथीहरू। म धेरै फल्ट आइरहेको छ मेरो उसमा भिडियोमा होइन, कति गाह्रो भइरहेको छ क्या मलाई। खै रेगुलरै अब सेड्युलमा हाले पनि मेरो अपलोड गर्ने पावरै नभएर होला, नेटवर्क प्रब्लम भएर होला, एकदम गाह्रो भइरहेछ। अब घरमा चाहिँ त्यो थियो, हिँडेपछि त त्यो सम्भव छैन होइन, डाटा तान्दाखेरि पनि भइराखेको छैन। अनि आज चाहिँ हेर्नुहोस् माइतमा श्राद्ध छ, हजुरबुवाको श्राद्ध होइन, श्राद्ध भनेको त बुझ्नुहुन्छ नि, तिथि भनौँ न होइन। अनि बिहानदेखि भिडिरहेको छु, अहिले लगभग कति बज्यो भने 8 8:30 हुन आँट्यो होला, कति बज्यो? 8 बजेछ, लगभग 1 घन्टा भयो मैले भिडेको होइन यहाँनिर। अनि यहाँ दाल पाक्दैछ, यो अचारको लागि रेडी हुँदैछ, केराउ र काँक्रा आलुको अचार है। यो चाहिँ केराउ मजाले म यसरी पहिले भुल्छु। अनि यो हाम्रो निगुरो पूर्वको स्पेसल निगुरो अर्ग्यानिक सिमी र आलु है। अनि यो चाहिँ बिहानै मम्मीले उठिवरी सेलरोटी पनि कस्तो खतरा खतरा भएको छ सेलरोटी। अनि श्राद्धमा चाहिने एकदमै चाहिने फुलौरा होइन, अनि करेला र आलु अलिक डढ्यो यो चाहिँ, अरू चाहिँ यसरी प्रिपेरेसन हुँदैछ, बनाउँदैछु होइन। अनि खाना पाकिसक्यो हाम्रो यहाँ, खाना पाक्यो। अनि माथि गर्दैछ ड्याडी मम्मीले, म पकाउँदैछु यहाँ होइन साथीहरू। अब के छ, अब आजको यस्तै छ, पानी परिरहेको छ, रमाइलो छ। पानी पऱ्यो भने गर्मी यस्तो धेरै छ होइन, उता फ्यान लगाइरहेको छु, यो त माथि एडजस्ट लगाइरहेको छ र पनि यस्तो गर्मी छ। हाम्रोतिर त धेरै शीतल भइसकेको थियो, अब यस्तै हो होइन। ल अब मेरो भिडियोहरू चाहिँ हेरिदिँदै गर्नु होला है साथीहरू। अनि कमेन्ट गर्नु ल, कमेन्ट चाहिँ के गर्ने भने के गर्दा तपाईँहरूलाई ठिक लाग्छ त्यो चाहिँ कमेन्ट गर्नु पऱ्यो ल। कमेन्ट नगरी त म थाहा पाउँदिनँ होइन, कमेन्ट नगरी त थाहा हुँदैन मलाई कस्तो खाले भिडियोमा रुचाउनुहुन्छ भनेर, कमेन्ट गर्नु होला। ल म अब एकछिनमा फेरि गफ गर्छु ल साथीहरू। ल जुम्रा पानीमा भिज्दै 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 हिँड्यो भाइ, यता हेर त नानी, कहाँ जानुभएको, कहाँ जानुभएको भन्नु न।
कहाँ जानुभएको भन्नु? त्यहाँ जाउँ होला।
यता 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 यताबाट यताबाट त्यहाँ हिलो छ, रोडबाट जाऊँ। ला गुइठे पनि आउँदै रहेछ, हेर्नु त पछाडि गुइठे गुइठे हौ।
आयो आयो, रमाइलो हिला खुट्टा लिएर अब हिँड्नु सक्नु ठिक्क पिण्ड पूजा गर्ने बेला हिँड्ने आमै
अँ जिमी ए सिमसिमे पानीको, अँ
दिदी पानीमा हिँड्ने हामी त
सिमसिमे पानी कान्छी नानी बोकेको कम्मरमा, अरू भाइ हिँड्दैछ।
मान्छे पनि आउँदैछ पछि पछि।
जाऊँ यताबाट जाऊँ ल, एकछिन पर्खिनु है, ऊ आउँदैछ एकछिन, सबै छ्यापिन्छ। ल म चाहिँ नानीलाई स्कुल पुर्याउन जाँदैछु।
दिदी एकछिन पर्खी।
ए यता पो रोकिने रहेछ नि, लु आउनु यता आउनु।
आइज आइज तिमी।
अब यहाँ चाहिँ यहाँबाट ठ्याक्कै भाइको स्कुल देखिन्छ यहीँबाटै झड्के।
झट्के।
ल साथीहरू म घर आइपुगेँ फेरि फुच्चालाई पुर्याएर होइन। अनि यहाँ मम्मीलाई चाहिँ पैसा दिन नपाएर भुतभुती भएर यहाँ मुठो मुठो बोकेको हुन्छ।
यो मुठो बोकेको छु, यो छोरी बुढीलाई टिको लगाइदिनु पर्ने। फेरि श्राद्धको दिन चाहिँ कस्तो नियम रहेछ भने पण्डितले भनेको, यो श्राद्धमा टिका लाएर पछाडिदेखि पैसा निकालेर दिनु हुँदैन अरे, टिका लाएर अगाडिदेखि पैसा दिनुपर्छ अरे होइन, भित्रदेखि। अब यिनीहरूको भाग्य कस्तो छ म निकाल्दैछु कि।
लु सबै त्यसो यसो गरौँ न त, सबैभन्दा ठुलोबाट सुरु गर्नु मम्मी, ठुलो मान्छेलाई अगाडिबाट दिनु, सानो मान्छेलाई सबैभन्दा अन्तिममा दिनु, लास्टमा।
सानो मान्छे रुन्छन् नि त फेरि भट्ट्याक भट्ट्याक गर्छ।
म मर्दिनँ।
हाम्रो चाहिँ फेरि नियम के छ भने सानोलाई पहिले चित्त बुझाउँदै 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 लगेर अनि ठुलोलाई चाहिँ अन्तिममा दिन्छौँ हामी।
होइन होइन, सबैभन्दा सानोलाई चाहिँ पछाडि दिनु म मान्छु।
यहाँ हेर है, चिटिङ गरेको हो है।
यहाँ हेर्नु न, यहाँ यस्तो अगाडिबाट यो भएपछि त
ठुलो मान्छेलाई चाहिँ अन्तिममा दिनु अरे,
होइन हौ, सानो मान्छेलाई अन्तिममा, सानो मान्छेलाई चाहिँ अन्तिममा दिनु न।
पहिले सानोलाई दिने यहाँ ठिक्कको रहेछ।
नाइ नाइ नाइ, अन्तिममा दिने सानो मान्छेलाई। आन्टी यहाँ आएर धम्मा धम हुनुहुन्छ।
फला
नखिचेर दिक्क लागिसक्यो, झर्को लागिसक्यो।
हो रेडी भन्न,
हो ड्याडी,
दिक्क भइसक्यो, तेरो फोटो भयो मलाई चाहिएन।
क्यामेरा तेर्सायो कि वाक्क लाग्यो भन्नुहुन्छ हौ, कस्तो हो ड्याडी?
हो रेडी भन्न,
कस्तो उतापट्टि टल्क्यो।
यसो भन्न, अहिले तपाईँको बाको एउटा फोटो छ भन्न।
तपाईँको बाको एउटा फोटो छ, एउटा फोटो
त्यही खाना मन लाग्यो आँटो बनाउने क्यामेरै तेर्स्यायो, के गर्न मन लाग्यो क्यामेरै तेर्स्यायो।
भात खायो त्यसो भात खाएको मलाई त्यसो।
खाएकै मात्रै तेर्स्यायो,
कसैको नभएको मोबाइल।
कसै नभएको मोबाइल भनिदिन्छ। यो त सुन्नु न, यो भिडियो भनेको त पछि मरेर गए पनि आइरहेको छ।
आइफोन देखाएको होला मैले, आइफोन देखाएको होला।
ए ठिक ठिक ठिक। आज चाहिँ म यहाँ काकाको घर आएँ होइन। बाफ्रे बाफ, 1 केजी अम्मक त यहाँ रहेछ के अङ्कलकोमा, यी यत्रो यत्रो अम्मक रहेछ। अब टिपेर लाने हो एक दुईवटा चोरेर। अङ्कल चोरे है, यो भिडियो हेर्नु भने चाहिँ नरिसाउनु होला, 4-5वटा चोरी छोरीले अम्मक होइन। यसो गर्दै टिप्दै टिप्दै हाले झोलामा, नरिसाउनु होला, कहिले पनि आएर छोरीले बिगार नगर्ने, तर आज आएर बिगार गरेँ है। तर मिठो छ कि छैन? मार्नुहुन्छ अङ्कलले, मार्नुहुन्छ। ड्याडी यहाँ हेर्नु, मार्नुहुन्छ मार्नुहुन्छ अब अङ्कलले छ नि, मार्नुहुन्छ होस्। 3-4वटा हाले। अरे यति बिगार गरिन भने त फेरि माइत आए जस्तै हुँदैन साथीहरू। अब
ऊ के भन्नुहुन्छ बाबाले बोलाउँनुहुन्छ।
अङ्कल अमक टिपेर लगेँ मैले, टिपे। म त भिडियोमा हेर्नुहुन्छ र मार्नुहुन्छ होला भन्दै थिएँ, टिपेर लगेँ त। हेर्नु त यो अङ्कल कलमी बनाउनु ल,
यो के कलम बनाउने यो त्यही
कस्तो दामी रहेछ। किरा छैन नि यो भित्र?
8-10 किरा यसमा छैन, अर्को किरा हुनेमा अर्को यो त्यो चाइनिज हुन्छ नि त्यो यत्रो यत्रो सेतो हो, त्यसको मैले पोहोर डल्ला राखेर पोहोरै फलायो यो
त्यो आफै किनेर खानुभएको अम्मकको हो यो?
किनेर बियाँ ल्याएर
ए हुँदो रहेछ है साथीहरू, हेर्नुहोस् त यो अहिले त यहाँ एउटा टिपे
राखेर यत्रो यत्रो एक यो त सानो सानो आज बिहानै टिपेको एक एक किलो लगभग यत्रो।
हो, त्यो चाहिँ एउटा टिपिदिनु नि त, म लगिदिन्छु,
अरे कहाँ त होला कि
छक्क पर्नुहुन्छ होला। यो केजी अम्मकको दल राखेर गर्नुभएको अरे। अब यो कलमी बनाउँदा झन् दामी हुन्छ अङ्कल। ल
थुप्रो थियो कि अगाडि पनि 9-10वटा बोट थियो, त्यो खाने पानीको त्यो पाइप आएर सबै मर्मर।
मैले हेर लानुपर्ने रहेछ त्यो। ल साथीहरू मैले त अम्मक लगेँ धेरै, मेरो बेस्ट फलमा यो एक पर्छ, त्यही भएर मेरो बहिनीले पनि दोकान थालिछ। हाई भन्नु बहिनी, यता हाई भन्नु, के कसले हुन्छ।
लाज हुन्छ है दिदी म त।
म माथि माइत आएको थिएँ अनि हजुर, अनि अब हामी भेटघाट गरेर जाँदैछौँ घरतिर। ल साथीहरू, अब हामी चाहिँ हेर्नुहोस् है गुन्द्रुक खदाइ भएर मेरो कान्छी
नहाले यो चाहिँ।
दिदी हुनुहुन्छ, काइला काका, यता दिदीहरू हुनुहुन्छ, ठुल दिदी, माल दिदी, साल दिदी लाइनै बस्या हुनुहुन्छ। अनि यहाँ एकदम फेमिलियर फेमस मान्छे उहाँ त चिनिहाल्नुहुन्छ मेरो डेडी। अनि आमा अगाडि बस्या हुनुहुन्छ बाहिर। आमा यता हेर्नु त, हेलो भन्नु आमा, यता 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 हेर्नु न मोबाइलमा,
यता हेर्नु न हौ।
आलस तालस भइसक्यो, नबोलाऊ।
हेलो भन्नु। बिचरा आमालाई गाह्रो भइरहेछ, बमिट आउन खोजिरहेछ।
उल्टी।
अब हामी चाहिँ उता पूर्व जाँदैछौँ आज होइन, यस्तो रमाइलो भएर।
कालोमा
यस्तो राम्रो ठाउँ क्या, वरिपरि हरियाली, मजाको ठाउँ। लु निस्क्यौँ न, के बन्द हुनुभयो तपाईँहरू? अर्को उसमा चाहिँ बोक्नु न, ठुलो झोलामा चाहिँ, ठुलो झोला छैन। दिवस कता हिँडेको आज? कस्तो राम्रो देखियो एकछिन ल। हजुरआमा नमस्कार, मलाई चिन्नुभयो कि भएन?
नमस्कार। काइली भान्जी भएर
होइन हौ, होइन,
हो त।
बिचरा म कहिले आएकै छुइनँ, म कहिले आएकै छुइनँ, पोहोर एकचोटि आएको, त्यसपछि
आएको भएको ठुला भानिजकी छोरी।
रमाले नि, रमाले दसैँमा आउँदाखेरि गाडीको छतमा बसेर तपाईँको मावला जिन्दगीमा जान्न भन्थ्यो।
ए हेर्नु त,
आज दोस्रो पटक, आज झन्डै नआयो कि
म झन्डै नआएको अहिले।
यस्तो हेर्नु त।
माइजू नमस्कार।
कहाँ छतमा मात्रै चढेर हुन्छ त डेडी? पानी कस्तो थियो परेको
पानी पर छतका पनि रोडमा बसेर गयो कि ज्वरो आयो उहाँ पुगेपछि।
रोडमा?
अनि तपाईँको मावला जिन्दगीमा आउने म भन्थेँ।
आज डेडीको मावला आउने अवसर मिल्यो होइन, जन्मिकन दोस्रो खेप आएको म चाहिँ। अनि होइन सानो मैले थाहा पाइकन चाहिँ ल्याउनु हुन्थ्यो होला डेडी मम्मीले, तर थाहा पाइकन दुई खेप भयो होइन।
बालका सन्तान आए लडेर।
अब यहाँ भेटघाट हुँदैछ। अनि यो चाहिँ यसो अब मेमोरी हुन्छ भनेर होइन, हजुरआमालाई पछिसम्म पनि देखिन्छ भनेर लिन आँटेको है मैले।
मेरो मामा भन्दैन, मेरो माइजू भन्नु।
त्यही त डेडीको माइजू
के दिनु त त्यस्तै? केही पर्दैन, आफ्ना भान्जा भान्जी आउँदा केही ल्याउनु पर्दैन।
ल्यायौँ त, हात ल्यायौँ, नमस्ते ल्यायौँ।
हजुर, केही
यता आमासँग पुत्रुक्कै गल्नुभयो आमा पनि।
आमाले अघि दुईचोटि कवाली गाइसक्नुभयो भन्नु,
ऊ टाउको दुखीहरू साह्रै भयो।
के भन्नु
बभिर गर्नुभयो।
अब अहिले बाटामा
चक्कर लाग्यो एकदम चक्कर।
अस्ति त्यत्रो
यो बाटो
लट्ठी टेकेर खुन्द्रुङ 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 हिँड्दै यो आँगनमा हिँड्दै गरेको भिडियो बनाइरहेको थिएँ।
बाबा कति वर्षमा आयो? यसो हेर्नु हेर,
म त फोटो खिचिदिइरहेको छु, उता बस्नु, आमासँग बस्नु त।
आज
ए यस्तो मिठो दही हेर्नुहोस्, यो अर्ग्यानिक दही खाने अब चट्ट होइन, दहीलाई मोही बनाएर चिसो खाने आन्टीकोमा, बुढो मावलामा। बुढो
यसो गर्छु, अलिअलि दही दिन्छ अनि मोही
होइन होइन, फिट्नु न फिट्नु, केही उ नगरिकन। आन्टीलाई दामी मोही चिसो लस्सी
लस्सी,
यो मोइती छैन भने
वाउ,
चिनी त हालेको छैन नि।
लस्सी।
फ्रिज पनि छ तिम्रो?
फेरि छ होला नि, अब हुँदैन त।
फ्रिज पनि छ?
छैन होला है बेलुका।
फ्रिज जस्तो चिसो ल्यायो र नि सोधेको छ त हो। अनि कस्तो कुरो गर्नुहुन्छ
हुनुभयो मेरी नन्दानी बुढी हुनुभयो। अब त हामीहरू नन्दा भाउजू सँगसँगैका रहेछौँ, एउटै सालका रहेछौँ। अनि
तिमीहरूको यता त राम्रो भएको रहेछ,
अझ
बुढाबुढी
उता उता चाहिँ बिग्रेको रहेछ।
मभन्दा जेठी भाउजू, म कमजोरी जस्तो भएँ।
कमजोरी,
बिहानदेखि तिमीहरूले अन्त बाइकमा गयौँ गरौँदा गराउँदा केटाहरूलाई तिमीहरू कहाँ आउनु त भन, घरमा आउँदा
म पनि कमजोरी छु नि, कहीँ हिँड्न सक्दिनँ, के गर्नु, यही घरमा बस्छु बस्छु बस्छु।
ल कान्छी आन्टीको पनि खिचेँ।
मैले चाहिँ
मैले पनि त देखेकै थिएन तपाईँलाई।
छोरी
त्यही र त देखेकी थियो त।
साल दिदी लौरो मन पर्यो? आज यो लौरो खेलाको खेलै हुन्छ, हजुरआमाको लौरो रहेछ, मन पर्यो भन्दै हुन्छ।
हरन बजाउँदै गयो कान्छो।
हामीहरूलाई डेरीहरूले कराउनुहुन्थ्यो होइन, माइत जाँदाखेरि अथवा ज्वाइँहरूले कराउनुहुन्थ्यो, तर हाम्रो मनभन्दा पनि यहाँ हेर्नु बुढाबुढीको मन त माइत आउँदाखेरि मानेको छैन, घर फर्किन भनेपछि हामी कसरी मान्छौँ त होइन।
चिप्लो छ है यता पनि।
पोथ्रा राखेर जाने भनेपछि माइत हो, त्यही भएर आमालाई निकाल्न गाह्रो भइरहेछ। आमालाई जबरजस्ती माइतबाट निकालेर लाँदैछौँ अब होइन। बिस्तारै जाने, त्यो चिप्लिनुहुन्छ। रुनु पनि हुँदैछ, पोथ्रो नागेर बल्ल बल्ल आएको हुन्थ्यो, खुसियाली भएको थियो। अब हामी चाहिँ अब जाए गयौँ आयौँ, हल्ला खल्ला गऱ्यौँ मऱ्यौँ होइन। ल
आए गए सुन त।
नानी रमा दाहाल सुवेदी फेसबुकमा होइन। Bye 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 bye.
हेर्नु त
खुसुरको आएर दिदी आमालाई मात्रै दिनुभयो।
भेटघाट गरिवरी गयौँ आज।
भाइ यो गाडी चाहिँ अलिक फिर्काएको हुन्थ्यो नि।
सबैलाई दिनु त पुग्दैन के हो।
ए मोबाइल पनि नछोई त्यत्तिकै चल्दो रहेछ।
ल यता बस।
अब एक्वागार्ड कि के महेन्द्र गार्ड होइन, महेन्द्र एक्वागार्डको हाम्रो मेरो चाहिँ अब माइती दाजु भाइ आएको हुन्छ होइन। अनि यहाँ घर मन पर्यो, डेकोरेसन मन पर्यो अरे, अनि यहाँ पुरा खिच्दै हुनुहुन्छ फोटोमा। उ त्यो मेरो वाल डेकोरेसन बनाएको अरेको। अनि ल अब एउटा काम गरिदिनु नि त, मेरो फेसबुक च्यानलमा पनि पेज गर्नु, ए फलो गर्नु, अनि युट्युब पनि छ।
युट्युब च्यानल पनि छ।
यी गरिहाल्नु राइट now. यतिको चाहिँ गर्नु पऱ्यो क्या, नभए त उँभो लागिँदैन साथीहरू, गाह्रो छ। थोपा थोपाले समुद्र बनाउँदैछु के, त्यही भएर यहाँ छ त नेट।
यहाँ डाटा खोल्छ नेट खोल।
ल साथीहरू म घर आइपुगेँ होइन, अघि नै आइपुगेको, निकै अगाडि नै हो होइन। अब घरको कामसाम गरेँ ओरेँ सकेँ सामान्य। अनि यहाँ म छोरीसँग बसिरहेको छु। छोरीलाई चाहिँ अब 2-3 दिन भयो नि त नदेखेको, गाह्रो भयो। अनि हिजो कन्टिन्यू गर्न पाइनँ तपाईँहरू देखेँ। अनि अब आजको भिडियो कस्तो लाग्छ साथीहरूलाई, यो भिडियो मन पराइदिनु होला। 2 दिन लगाएर गरेको चाहिँ म आफन्तहरूकोमा गएको बेला सोधेर होइन, भिडियो लिउँ नलिउँ भनेर सोधेर ओरेर लिन्छु, किनभने जस्तो कि हाम्रो अब बुढो बुढो मान्छेहरू हुनुहुन्छ नि, आमा बुवा हजुरबा हजुरआमा जो जो हुनुहुन्छ बुढाबुढी मान्छे होइन, उहाँहरू त भोलिको केही फिक्स हुँदैन होइन। यो भनेको त जुगाउँ जुग रहिराखोस्, यो क्यामेरामा कैद भइराखोस्, मेरो सन्तानले भावी सन्तानहरूले देखिराखुन्, यो फलाना उहाँ है, फलाना उहाँ हो, ढिस्को उहाँ हो, उहाँले यसो गरेर खिचिराख्दाखेरि हामीले यो सम्बन्ध नाता गोता इष्टमित्र सबै चिन्ने मौका पायौँ है भन्ने आधारले मात्रै आफन्तहरूको गएको बेला भेटघाट गरेको बेला मलाई खिच्न मन लाग्छ क्या साथीहरू। हिजो गइयो ओऱ्यो, रमाइलो गरियो, बुढो बालो गइयो ओऱ्यो। अनि त्यस्तै छ आजको भिडियो। अब तपाईँहरूले कस्तो लाग्यो हिजोको त्यो मैले सोमबार के के खाएँ खाइनँ भनेर एकदम त्यो पनि मन पराइदिनु होला है। भिडियोहरू मन पराइदिइराख्नु भएको छ र अझै धेरै मन पराउनु पर्ने हुन्छ है साथीहरू। ल ल बाई बाई।